रामो राजमणि सदा विजयते रामं रमेशं भजे। रामेण निहता निशाचर चमू रामाय तस्मै नमः। राम नास्ति परायणं परतरं रामस्य दासोऽस्म्यहम्। रामे चित्तलया सदा भवतु मे भो राम मामुद्धर। परात्पर अखिलेश्वर अकार करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु अखण्ड अविनाशी भगवान श्रीमन्नारायण सरकार साथै मेरा आचार्यका चरणारविन्दमा मंगला शासन गर्दै सम्पूर्ण दर्शकवृन्द, म हजुरहरूका समक्षमा आज उनी श्री राम गीताका दिव्य प्रसङ्ग लिएर उपस्थित भएको छु, जो हामी श्रवण गरिरहेका छौँ, जो हामीहरूले पूर्व भाग 43औं हामीले श्रवण गरेका छौँ, जसमा आत्मा र ब्रह्मको बोधका विषयहरू, जसरी आत्मालाई हामीले चिन्ने प्रयास गरेका विषयहरूलाई भगवान श्री रामले लक्ष्मणजीलाई श्रवण गराउनु भएको थियो भने आजको प्रसङ्ग सोही प्रसङ्गलाई अगाडि बढाउँदै भगवान श्री रामले आत्मालाई प्रत्यक्ष चिनाउने प्रयास गर्नुभएको छ। त्यसै कारणले भगवान श्री रामजीले लक्ष्मणजीलाई भन्नुहुन्छ, हे लक्ष्मण, जो उपाधि रहित पर ब्रह्मको विषयमा राम्ररी बुझ। आजको प्रसङ्ग सोही आत्मा परब्रह्मको विषयमा रामजीले लक्ष्मणजीलाई यसरी भनिरहनु भएको छ। प्रकाश रूपो हमजो हमद्वयो सकृद विभातो हमतीवं निर्मलम विशुद्ध विज्ञानमयो निरामय सम्पूर्ण आनन्दमयो हम क्रिया। भगवान रामजीले भन्नुहुन्छ, हे लक्ष्मण, अहमजो म स्वयं। भगवान श्रीराम संकेत गर्दै हुनुहुन्छ, जो स्वयं म, को म त भन्दाखेरि स्वयं रामजी न, रामजीले आफूलाई नै प्रस्तुत गर्नुभएको छ आत्माको रूपमा, र त्यही आत्माले वर्णन गरिरहेको यो प्रसङ्ग हो। दर्शकवृन्द, यहाँ जति पनि यहाँ प्रसङ्गमा यहाँ बोध गराउँदै हुनुहुन्छ त्यो आत्माको विषय बोध गराउँदै हुनुहुन्छ, चैतन्यको विषय बोध गराउँदै हुनुहुन्छ, परब्रह्मको विषय बोध गराउँदै हुनुहुन्छ। साथै भगवान स्वयं रामजी आफूले आफूलाई बोध गराउँदै हुनुहुन्छ। हामीहरूले यो बुझ्नुपर्छ। तर यहाँनिर भगवान रामले लक्ष्मणजीलाई जो श्रवण गराइरहनु भएको प्रसङ्ग हो, त्यो स्वयं आत्माको विषय बोध हो। र यहाँ भन्नुहुन्छ अहमजो स्वयं म, अर्थात् आत्मा म, के भन्नुहुन्छ? अजन्मा, म जन्म रहित छु, जन्म रहित हुँ म भनेर भन्दै हुनुहुन्छ। प्रकाश रूपो, म प्रकाश रूप हुँ, के भन्नुहुन्छ? अहम द्वयो, म द्वितीय होइन, केवल एक मात्र हुँ, यसरी सम्झाउँदै हुनुहुन्छ। असकृत विभातो, सधैँ सदैव भासमान, अर्थात् उज्यालो हुने, अर्थात् स्वराट, स्वेनेव राजते इति स्वराट, आफू आफैमा प्रकाशित हुँ, यसरी बताउनुहुन्छ। सूर्यको प्रकाश, चन्द्रमाको प्रकाशले म प्रकाशित छुइनँ, म आफू आफैमा प्रकाशित छु। अहमतीवं निर्मलः, म अति शुद्ध छु, म अत्यन्त पवित्र हुँ। विशुद्ध विज्ञानमयो, शुद्ध पवित्र चेतनाको स्वरूप भएको। निरामयः, दोष रहित अर्थात् रोगदेखि रहित, सम्पूर्ण आनन्दमयो, सम्पूर्ण आनन्दले भरिएको छु, यसरी वर्णन गर्नुहुन्छ। ब्रह्मानन्द स्वरूप म नै हुँ। अहम क्रियः, म क्रियादि रहित छु, कर्म रहित छु, केवल त्यो कर्मको साक्षी मात्र हुँ, यसरी आफूलाई बताइरहनु भएको छ त्यो आत्माले। यो सम्पूर्ण आत्माको प्रसङ्ग भगवान रामले सम्झाइरहनु भएको लक्ष्मणजीलाई। निराकार आत्मस्वरूप ब्रह्म मलाई नै जान्नु, यसरी भगवानले त्यो आत्मा बोध गराउँदै, आत्माको वर्णन गर्दै त्यो आत्माले नै स्वयं भन्दै हुनुहुन्छ कि म निराकार आत्मस्वरूप ब्रह्म मलाई नै जान्नु। यसरी भगवान श्री रामले लक्ष्मणजीलाई आत्माको विषयमा यो शरीर सञ्चालन गर्ने जो सनातनको जो स्वरूप छ त्यो स्वरूपको वर्णन यसरी प्रस्तुत गर्नुभएको छ। दर्शकवृन्द, आजको यो प्रसङ्ग हजुरहरूलाई कस्तो लाग्यो? हजुरहरूले कमेन्ट अवश्य गर्नुहुनेछ। साथै मेरो युट्युब च्यानल राम भारद्वाज शास्त्रीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला। यो प्रसङ्ग पनि धेरैभन्दा धेरै हजुरहरूले शेयर गर्नुहुनेछ र मेरो च्यानललाई सब्स्क्राइब अवश्य पनि गर्नुहुनेछ भन्दै हजुरहरूबाट बिदा लिँदै अर्को भागमा यस्तै मिठा प्रसङ्गमा भेट हुने बाचा र बन्धनका साथमा हस्त जय श्रीमन्नारायण।